एफएमद्वारा आयोजित प्रोफेसनल एजुकेसन पब्लिक स्पिकिङ च्याम्पियनसिप 2019को आज ग्रान्ड फिनाले कार्यक्रमको प्रमुख अतिथि प्रदेश सभाका माननीय सांसद विजय सुवेदीज्यू, कार्यक्रमका विशिष्ट अतिथि माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकालज्यू, आमन्त्रित अतिथिगण, नेपाल पत्रकार महासङ्घका चितवन शाखाका प्रमुखज्यू, पत्रकार महानुभावहरू, यो ग्रान्ड फिनालेमा निर्णायकको रूपमा रहनुभएका निर्णायक मण्डलज्यूहरू, प्रतिस्पर्धी भाइ बहिनीहरू र यहाँ उपस्थित यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा अवलोकन गर्न आउनुभएका विद्यार्थी भाइ बहिनीहरू सबैलाई म मेरो व्यक्तिगत रूपमा र सिनर्जी एफएमको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। गत माघ 12 गतेबाट सुरु भएर करिब करिब यो 5-6 महिनाको दौरानमा यो अन्तिम चरणमा आज यो प्रोफेसनल एजुकेसन पब्लिक स्पिकिङ च्याम्पियनसिपको यो अन्तिम प्रतिस्पर्धामा हामी आज उपस्थित भएका छौँ। र अघि नै उद्घोषकज्यूले पनि भनिसक्नु भएको छ कि चितवन र नवलपुरका करिब 90वटा भन्दा बढी विद्यालयका तथा कलेजका 510 सहभागीहरूको विभिन्न चरणबाट पार गर्दै आज हामी अन्तिम प्रतिस्पर्धीको रूपमा नौजना विद्यार्थी भाइ बहिनीहरूलाई हामीले आज यहाँ पाएका छौँ। र हामीलाई विश्वास छ कि यो आजको प्रतियोगिताबाट चितवनले एउटा यो पब्लिक स्पिकिङ च्याम्पियनसिपमा एउटा प्रखर युवा अथवा युवती भनौँ, पाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हामीलाई सबैलाई थाहा छ कि हामीले अहिले लिने शिक्षा भनेको केवल यो सैद्धान्तिक शिक्षा मात्र होइन कि त्यसभन्दा बाहिर पनि हामीले सिक्ने कुराहरू, सिकाएका थुप्रै कुराहरू छन् भन्ने कुराको एउटा अनुभव दिनको लागि पनि र एउटा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा आत्मविश्वास जगाउनको लागि पनि हामीले यस किसिमका कार्यक्रम आयोजना गरेका हौँ। यहाँलाई म अवगत गराउन चाहन्छु कि सिनर्जी एफएमले आफ्नो स्थापना कालदेखि नै यो एउटा व्यावसायिक रूपमा स्थापना भएको रेडियो भए तापनि हामीले हाम्रो सामाजिक दायित्वलाई कहिले पनि भुलेका छैनौँ। हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले थुप्रै थुप्रै कार्यक्रमहरू गर्दै आइरहेको सन्दर्भमा यो।